रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 3 मा रहेको रामजानकी गौशाला बेवारिसे बनेको छ, तर उचित स्याहार नहुँदा धेरै गाई र गोरुहरूको मृत्यु भइरहेको छ। सियारी गाउँपालिकामा झाडा चौपायाको संख्या बढ्दै गएपछि गाउँपालिकाले 2079 सालमा रामजानकी गौशाला सञ्चालन कार्यविधि 2079 अनुसार वडा नम्बर 3 मा गौशाला सञ्चालन गरेको छ। गौशालाका व्यवस्थापन समितिका अध्यक्ष वडा नम्बर 3 का वडा अध्यक्ष रामचन्द्र कुर्मीका छोरा प्रेमकुमार कुर्मी हुनुहुन्छ। व्यवस्थापन समितिले वार्षिक रूपमा प्रति बिघा 25,000 रुपैयाँका दरले रामजानकी मन्दिरको 1 बिघा 13 कट्ठा जग्गा भाडामा लिई गौशाला सञ्चालन गरिरहेको छ। गौशालामा पशुहरूका लागि आवश्यक केही पूर्वाधार खडा गरिएको छ। केही भागलाई पालले बेरिएको छ। गौशालामा 2 जना कर्मचारी सहित गौशालाको व्यवस्थापन गरिएको छ। स्थानीयहरूले व्यवस्थापन समितिमाथि दानामा घोटाला आरोप लगाएका छन्। यही कारण भोक र कुपोषणले चौपाईहरू मर्न बाध्य भएको स्थानीयहरूको आरोप रहेको छ।
जस्तै जुन गौशाला जस्तै खोलेछन् नि, यो रामजानकीको नाममा जस्तै यो राख्दैछन् गौशालाको नाम, त्यस्तो जुन छ यस्तो पवित्र नामको ठाउँमा यहाँ काम त्यस्तो भइरहेको छैन। यहाँ चाहिँ हुनुपर्ने खास हो कि जस्तै घाँस हुनुपर्ने, यतिखेर घाँस छैन। तपाईँको त्यो बर्सेनहरू हुन्छ नि यतिखेर खुलाउँछन्, त्यो हरियो घाँसपात नमिलाइकन त त्यतिकै त्यो पराल हालेर त्यो काम छैन। त्यो गाईहरू त मर्छन्, दिनदिनै मर्छन्।
गौशालामा 56वटा साना ठूला गरी चौपाईहरू रहेका छन्। गाउँपालिकाले चालु आर्थिक वर्षमा गौशाला व्यवस्थापन समितिका लागि 17 लाख रुपैयाँ छुट्याएको थियो र वडा नम्बर 3, 4 र 5 ले 1-1 लाख रुपैयाँ बजेट छुट्याएका छन्। गौशाला व्यवस्थापन समितिका अध्यक्ष हेमकुमार कुर्मी पशुहरूको खुराकमा कुनै कमी नरहेको दावी गर्नुहुन्छ।
अब हामी चाहिँ 5 फिट, 7 फिट, 10 फिट तल, अब त्योभन्दा तल त अब मैले चाहिँ कतै कसैलाई असर पर्दैन जस्तो लाग्दैन। रह्यो कुरो हामी खोलाको बगरमा पुर्ने गर्छौँ विगत 2 वर्षदेखि। चाहिँ गाई दुहेर हैन लडेको अवस्थामा पिकअपबाट लोड गरेर पनि त्यहाँ लैजाने अवस्था हुन्छ।
राम जानकी गौशाला व्यवस्थापन समितिको दावी जस्तो रहे पनि सियारी गाउँपालिकाका पशु प्राविधिक राम चौधरीले पनि रोग र पोषणको कमीका कारण चौपाईहरू मर्ने गरेको दावी गर्नुभयो।
पशु सेवा गौशालामा आउने पशुहरू विशेषतः किसानहरूले अनुत्पादक जुन उत्पादन हुँदैन अनि त्यसपछि त्यहाँ अनुत्पादक वस्तुहरू त्यहाँ काम लाग्दैन, अब दुध उत्पादन हुँदैन भन्ने त्यस्ता खालका रोगीदेखि लिएर कुपोषण सहितका पशुहरू आउने गरेका छन् यहाँ। अनि अझै त हामी आजकै डेटा हेर्ने हो भने 15 दिनको बाछा बाछी पनि ल्याइदिँदो रहेछन् त्यो हामी अनुगमन रिपोर्टको अनुसारमा, जुन कि दुध खाने बाछा बाछी त्यहाँ पनि आउँदो रहेछ। कुपोषण छ, खानालाई उसलाई चाहिँ पर्याप्त छैन, शरीर धान्नकै लागि उसलाई पुगिरहेको छैन।
राम जानकी गौशाला गाउँ नजिकै छ। व्यवस्थापन समितिले मृत गाईहरूलाई गाउँ नजिकै जथाभावी गाड्ने गरेको स्थानीयको गुनासो छ, जसले गर्दा दुर्गन्ध र रोगका जीवाणुहरू आउने स्थानीयको दावी छ।
गाई मर्ने गाईहरू जति थिए त्यति खोलातिर जान्थे। अब खोलामा नगइकन अब यो छेउमा यहाँ चाहिँ गाई मरिरहेको गाईलाई अब तपाईँको यहीँ नै व्यवस्थापन गरिरहेछन्। हाम्रो गाउँको मान्छेको भनाइ के हो, यहाँ व्यवस्थापन नगर्नुहोस्, किनभने यो मसान घाट होइन, यो गाईको लागि मसान घाट होइन यो। अब यसमा चाहिँ अब यो गर्दाखेरि तपाईँको पछि गएर हामीले गाउँलेलाई सबैलाई चाहिँ यो हानि नोक्सान गर्ने भएको हुनाले हाजा फल्ने समेत यसको मैले चाहिँ हामीले उ गर्दाखेरि अनि हामीले गाउँपालिकालाई पनि स्थानीय स्तर मेयरजीलाई पनि कुरोकानी गऱ्यौँ।
राम जानकी गौशालाबारे स्थानीयको गुनासो बढेपछि सियारी गाउँपालिकाका जनप्रतिनिधिहरू मौन छन्। गौशालाको अनुगमन गर्ने, व्यवस्थापन समितिले गरेका अनियमितताको छानबिन गर्ने र पशुहरूका लागि पर्याप्त बजेट र दानाको सुनिश्चितता गर्ने काम जनप्रतिनिधिहरूबाट भएको छैन। बुटवल टुडे टिभीका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।